हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल छिट्टो मिठो अनि सजिलो तरिकामा हेल्दी कर्कलो गाभामा मासुको दाल राखेर बनाउँदैछु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले आवश्यकता अनुसार राम्रोसँग पखालेर कर्कलो गाभालाई लिएकी छु। अब चाहिँ म यसलाई केलाउँछु। सुरुमा कर्कलोको एउटा पिस लिएर यसको धस्रा फाल्नुपर्छ। यो कलिलो खालको गाभा छ। हामीलाई एकदमै टेस्टी गाभा बनाउनको लागि चाहिँ यत्तिको हुनुपर्ने हुन्छ। अब यो ठुलो ठुलो पात छ भने चाहिँ रोल गरेर गाँठो बनाइदिने, त्यसपछि डाँठलाई टुक्रा टुक्रा बनाउने। हेर्नुहोस् त, मैले केलाएर पनि भ्याइसकेकी छु। बाँकी रहेको सबै गाभा केलाइसकेपछि फेरि पनि खल खल 2-3 पानी पखाल्ने, ताकि यसमा अलिकति पनि फोहोर नरहोस्। अब मैले एउटा प्रेसर कुकर लिएँ, त्यसमा चाहिँ यो भर्खर केलाएर पखालेको गाभालाई राखिदिन्छु। बाँकी रहेको सबै गाभा प्रेसर कुकरमा नै राखिसकेपछि यो चाहिँ मजासँग धोएको मास हो। आज मैले सिँगै मासलाई लिएकी छु। हजुरहरूले दलेको मासलाई पखालेर पनि लिन सक्नुहुन्छ। त्यसपछि यो दाल र गाभामाथि अलिकति खलमा कुटेको अदुवा राखिदिने, सँगसँगै स्वाद अनुसार नुन पनि राख्ने। त्यसै गरी आज चाहिँ मैले 1 चम्चा जति बटर लिएकी छु। हजुरहरूले घिउ या तेल पनि राख्न सक्नुहुन्छ। 1 चम्चा जति बेसार राखिदिने। त्यसपछि मास र कर्कलो डुब्ने गरी सफा खानेपानी राखिदिने। एकपटक राम्रोसँग हल्लाइदिने। प्रेसर कुकरको बिर्को लगाएर मिडियम हिटमा कम्तीमा पनि 3 देखि 4 सिटी लगाउनुपर्छ, ताकि यो कर्कलो र दाल चाहिँ एकदमै राम्रोसँग पाक्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले मजासँग यो कर्कलो र दाललाई 4 सिटी लगाएँ। कुकरमा हावा आफै जान्छ अनि बिर्को खोलेर हेर्दा कर्कलो अनि दाल एकदमै राम्रोसँग पाकेको हुन्छ। हजुरहरूलाई म बिर्को खोलेर पनि देखाउँदैछु। यो कतिको पाक्यो एकपटक म चलाएर हेर्दैछु। यो चाहिँ मजासँग पाकिसकेको छ। हजुरहरूसँग अलि निकै कर्कलो छ भने त अलि निकै कर्कलो पनि राख्न सक्नुहुन्छ। यो रेडी भइसक्यो। अब यसलाई साइडमा राख्ने। तातो चुलोमा कराई बसाल्ने। कराई तात्छ अनि यसमा अलिकति तेल राख्ने। तेल तात्न सुरु भइसकेको छ। सुरुमा मेथी राखेर पड्काउने। मेथी चाहिँ रातो रातो भइसकेपछि जिरा राखिदिने। कर्कलो र मासको दालमा हिङ फुराएको एकदमै मिठो हुन्छ। अलिकति हिङ राखेर फुराउने। त्यसपछि स्वाद अनुसार सुकेको खोर्सानी राखिदिने। यो चाहिँ जिम्बु हो। जिम्बु राख्दा अति नै मिठो हुन्छ। मसिनो मसिनो टुक्रामा काटेको प्याज राखिदिने। त्यसै गरी यो चाहिँ लसुनको टुक्रा हो। सँगसँगै 1 चम्चा जति बेसार राखिदिने। त्यसपछि चाहिँ पिँधमा टाँसिन डढ्न नदिकन मजाले यो प्याज र लसुन चाहिँ रातो रातो हुने गरी भुट्नुपर्छ। मैले लसुन चाहिँ लास्टमा राखेको किनभने प्याज सँगसँगै लसुन पनि एकदमै रातो रातो भएर ठिक्क भुटिन्छ। सुरुमै रातो रातो बनायो भने चाहिँ डढ्न सक्छ, त्यसैले गर्दा मैले लसुनको टुक्रालाई अलिक पछि नै राखेकी हुँ। हेर्नुहोस् त, लसुन ठिक्क भएर भुटिएको छ। प्याज र लसुन गोल्डेन ब्राउन भइसकेपछि राम्रोसँग पाकेको टमाटर राखिदिने। आज मैले 2वटा टमाटर राखेकी छु। यो टमाटर गल्नको लागि अलिकति नुन राखेर मजासँग चलाउने। नुन चाहिँ अघि नै मैले दालमा र कर्कलोमा राखिसकेकी छु, त्यसैले गर्दा एकदमै थोरै राख्छु ताकि यो टमाटर चाहिँ राम्रोसँग गल्न पाओस्। हेर्नुहोस् त, कस्तो मजाले टमाटर गल्न सुरु भइसकेको छ। अब यसलाई एकछिनसम्म यत्तिकै चलाई चलाई फ्राई गर्ने। टमाटर पनि यत्तिको गलिसकेपछि अघि प्रेसर कुकरमा बोइल गरेको कर्कलो अनि दाललाई यसैमा राखिदिने। त्यसपछि सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी मजासँग चलाइदिने। यो चाहिँ तातो तातो भएको हुनाले एकछिनमा नै उम्लिहाल्छ। अब चाहिँ एउटा डाडु या पन्युको सहायताले जति सक्दो राम्रोसँग खुन्ने। हजुरहरूसँग फिरफिरे छ भने त फिरफिरे लगाउन पनि सक्नुहुन्छ। मिठो स्वादको लागि हरियो फ्रेस धनियाँ छरिदिने। हजुरहरूसँग हरियो प्याजको पात, हरियो लसुनको पात छ भने मसिनो गरी काटेर राख्नुभयो भने झनै मिठो हुन्छ। ल हेर्नुहोस् त, चलाउँदा चलाउँदै कर्कलो र दाल चाहिँ लयालु भइसकेको छ। लगभग यत्तिको भइसकेपछि चाहिँ यो खानको लागि रेडी हुन्छ। मैले चाहिँ आज जसरी बनाउँछु त्यसै गरी नै हजुरहरूलाई सेयर गरेकी छु। हजुरहरू मिठो कर्कलो र दाल कसरी बनाउनुहुन्छ पक्कै पनि मलाई सेयर गर्नुहुन्छ भन्ने आशा राखेकी छु। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला, ताकि मेरो च्यानलमा जति पनि भिडियो मैले राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ। त्यसपछि हजुरले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। यो कस्तो बन्यो हजुरहरूलाई मैले नजिकबाट पनि देखाइसकेकी छु। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु।
तबसम्मको लागि हजुरहरूलाई ह्याप्पी कुकिङ।